नमस्ते अनि जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अन्तर्गत चिम्नी देउराली समष्टि अनि टुङ सन्त मेरिस समष्टिको संयुक्त तत्त्वावधानमा है हाम्रा केन्द्रीय समिति अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको उपस्थितिमा एउटा सभा राखियो। अनि प्रत्येक समष्टि, खरसाङ ब्रान्च कमिटी अन्तर्गत प्रत्येक समष्टिका प्रतिनिधिवर्गलाई लिएर, साथै कालिम्पोङ, मिरिक अनि दार्जिलिङ ब्रान्चबाट पनि धेरै प्रतिनिधिहरूको उपस्थित रहेको थियो। र उक्त सभामा यसपालि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन भारतीय जनता पार्टीलाई सघाउने अथवा यस जुन विधानसभा चुनाव भइरहेको छ, चुनावमा सघाउने निर्णय लिएको थियो, त्यो अति नै सही निर्णय थियो। र त्यो हाम्रो निर्णयले अब यस जुन वर्तमान चुनावमा मात्र नभएर चुनाव पछिको काम गर्ने एउटा कार्यक्रम अथवा रणनीति तयार पार्नुको निम्ति पनि रहेको थियो भनेर बताउँदै, जतिजना पनि उपस्थित थिए प्रतिनिधिहरू, उहाँहरूलाई कुन प्रकारले बीजेपीलाई सघाएर हाम्रो गाउँघरमा प्रचार गर्ने, भोट मागिदिने अनि विपुल मत लिएर चाहिँ खरसाङ समष्टिका उम्मेदवार श्री सोनाम लामालाई जिताउनु पर्ने यस विषयमा कतिवटा मूल मन्त्रहरू अध्यक्षले दिनुभयो, सुझावहरू राख्नुभयो। साथै हामीले जुन सघाउ पुर्याइरहेका छौँ, त्यसमा हाम्रो पार्टीको कुनै स्वार्थ छैन, कुनै हाम्रो पार्टीको हितको लागि हामीले गरेको छैनौँ। यो चाहिँ सम्पूर्ण पहाडको साथै गोर्खा जातिको निम्ति हामीले यसपालि पनि बीजेपीलाई सघाएर है बीजेपीको सरकार बनाउनुको निम्ति हामीले सहयोग गरेका छौँ। साथसाथै बीजेपीले यसपालिको जुन घोषणापत्र छ, घोषणापत्रको 1 नम्बरमा नै जुन पहाड अथवा गोर्खा जातिको निम्ति स्थायी राजनीतिक समाधान गरिदिन्छौँ भन्ने सङ्कल्प लेखिदिनु भएको छ। यसको निम्ति पनि भाजपालाई है धन्यवाद टक्राउँदै यो जुन सङ्कल्प भारतीय जनता पार्टीले लिएको छ, यसलाई चाहिँ एकदमै पुरा गरिदिनुहुन्छ भन्ने हाम्रो आशा छ। र हामीले यो जुन सघाउ पुऱ्याएको छ, त्यो सघाउ पुऱ्याउनुमा पनि हाम्रो यो जुन स्वार्थ छ, त्यो जातिको निम्ति छ र हाम्रो पहाडको माटोको निम्ति नै यो स्वार्थ रहेको छ भन्दै हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले है सम्पूर्ण पहाडलाई नै है यसपालि पनि बीजेपीलाई भोट दिएर बीजेपीका तिनैजना उम्मेदवारलाई विपुल मतले जिताएर है हाम्रो जुन सपना छ, गोर्खा, जुन हामी गोर्खा जातिको सपना छ है, दीर्घकालीनदेखि देखेको जुन आकाङ्क्षा छ, यसपालि चाहिँ पुरा हुन्छ भन्ने हामी आशा मात्रै होइन, हामीले विश्वास पनि गरेका छौँ भन्दै यसपालिको यो विधानसभा चुनावमा है बङ्गालमा पनि बीजेपी सरकार आउँछ भन्ने हामीले आशा गरेका छौँ, हामीले विश्वास गरेका छौँ। र पहाडबाट पनि जितेर गयो भने चाहिँ यो अति नै असल हुनेछ र हाम्रो सपना पनि पुरा हुनेछ भन्ने यो बातहरू, कुराहरू आफ्नो राख्दै धेरै सुझावहरू दिनुभएको छ। र अध्यक्षको सुझाव अनुसार नै उहाँले दिनुभएको जुन मन्त्र छ, त्यो मन्त्र अनुसार नै है पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने जुन यो मूल मन्त्र छ जीएनएलएफको, यो मन्त्रलाई नै अगाडि लिएर हामी पार्टीको प्रचार गर्नेछौँ र हाम्रो पार्टीको प्रचार, चुनावको प्रचार गर्नेछौँ। साथै हाम्रो जीएनएलएफले बीजेपीलाई विपुल मतले जिताउने हामीले यहाँबाट सबैलाई यो सन्देश दिएका छौँ। धन्यवाद।